झोले भएर बाँच्ने अब अधिकार कसैलाई पनि छैन। अब साँच्चीकै देशको लागि लडौँ। अब कुनै पनि पार्टीका, कुनै पनि नेताका, कुनै पनि चोरहरूका पछाडि लागेर नेपाली जनता बाँच्नु पर्दैन। अब आफ्नो लडाइँ आफै लड्ने हो। हाम्रो लडाइँ हिजो 20-25 जना युवाले गोली खाएर मर्न तयार भए। चितवनको पर्साबाट आज हामी गोली खान तयार छौँ। तिम्रा दम छ भने पुलिस प्रशासन आउ चोकमा लड्न तयार छौँ, भिड्न तयार छौँ। जस्तोसुकै परिस्थितिमा पनि हामी शिरमा आज पनि घरमा हिजोको जस्तै बाबु नानीले भने जस्तै हामी पनि आमा गयौँ, शहीद भइन्छ कि राष्ट्रले कोल्टे फेर्छ भनेर निस्केको हो घरबाट। राष्ट्रलाई कोल्टे फेराउनु पर्छ। आम नागरिक, आम विद्यार्थी भाइ बहिनीहरू, आम बुद्धिजीवी सर्कल सबैजना रोडमा आउनुहोस्। होइन भने तपाईँहरूले गरेको राजनीतिलाई पनि यहीँबाट खबरदारी छ, खबरदारी छ। नेता मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। होइन, अब हामी के गर्न गइरहेछौँ भने हत्याराहरूको फोटो प्रत्येक सरकारी कार्यालयमा सजाएर भगवान मानेर राखेको छ नि। हत्याराहरूको फोटो निकाल्छौँ हामी, संयमित भएर होइन गर्छौँ हामी। नगरमा गएर कुनै पनि तोडफोड, कुनै पनि नराम्रो खालको उच्छृङ्खलका काम हामी गर्दैनौँ। हामी साइडमा बस्छौँ। हत्याराहरूको फोटो नगरले झिकेर, त्यहाँका कर्मचारीले झिकेर बाहिर दिन्छ भने ठिक छ, यदि दिँदैनन् होइनन् भने ती नगरपालिका पनि हामी जस्तै विदेशमा बस्ने, दुःख गरेर बस्ने, रेमिटेन्स तिरेर बनाएका वडा त्यो भवनहरू भर्खरै आगजानी गर्नु पनि हामी पछाडि। र यही कुराहरू अब यहाँ भन्ने कुनै पनि माहौल छैन। सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाललाई साँची राखेर हामी अब नगरतर्फ बिस्तारै अगाडि बढ्छौँ र सबैले एकजना यसरी जाउँ कि हिजो जस्तै हाम्रो दाजुभाइ दिदीबहिनीहरू मर्नु नपरोस्। आज हामी अलिक सक्षम भएर, संयम भएर हामी जान्छौँ र फेरि पनि हिजो जस्तै खालका दुर्घटना घटाउन राज्यले खोज्यो भने एक एक प्रहरी प्रशासन नेताका घर फुटाउने योजना हामी बनाइसकेका छौँ। हामी रोक्नेवाला छैनौँ। बिस्तारै बिस्तारै सबैजना साथीभाइ एक ठाउँमा बसेर सल्लाह गरेर नगर जाँदा ठिक हुन्छ, कहाँ जाँदा ठिक हुन्छ सल्लाह गरेर मात्रै यो भिडले तय गरौँ अनि बल्ल सम्बन्धित ठाउँमा जाउँ, एउटा गन्तव्य बनाउँ।
खैरेनाथ पर्सा बजार, हामी खैरेनाथ पर्सा बजारमा छौँ र यतिखेर तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो सरकारको कदम विरुद्धमा निक्लिएको एकबद्धताको यो अहिले र्याली छ। धेरैभन्दा धेरै आम जनमानसको बिचमा पुर्याइदिनु होला, यहाँ तपाईँहरूले सेयर गरिदिनु होला। यो नालायक सरकारको विरुद्धमा भएको यो एकबद्धतापूर्ण आन्दोलनमा समर्थन पनि जुटाइदिरहनु होला।